650 650 को बोनस आउनेवाला छ। अनि अब तिमीलाई मात्र लिएर जान्छु म त्यसो भए। तिमीलाई मात्र लिएर जाने हो, तिमीलाई मात्र लिएर जाने हो। ल राम्रोसँग इक्जाम देऊ है त। ल हजुर पानी पऱ्यो नगरकोटतिर घुम्न गइदिने हो नभए होइन। बाइक त धोजु भएछ यार, सबतिर हिल्लै हिलो लागेको छ। यो पेप्सीकोला साइडको राइड आइसक्यो है। अनि अहिले पानी परेर यार राइड डबल पो गरेको रहेछ प्राइस त। हेर्नु न यहाँ अहिले 225 रुपिस छ। हामी रेडिएसन होटेल उता लाजिमपाट। अनि राइडको प्राइस चाहिँ कति छ यहाँ हेर्नु है त, 295 रुपिस क्या। मैले त्यही भएर एकछिन चाहिँ वेटै गरेँ क्या, किन भन्दाखेरि डबल रेट आइरहेछ नि त। सरले त मलाई त के अरे 250 दिनु भइरहेको क्या, बढीमा 100 रुपियाँ आउँथ्यो होइन, तर 250 दिइरहेको क्या। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आज फेरि हाम्रो इन्ड्राइभको न्यू डे न्यू भ्लग सुरु भइसक्यो। अनि आजको मोटिभ चाहिँ हाम्रो के छ भन्दाखेरि इन्ड्राइभको अस्ति मैले के अरे एउटा मिसन कम्प्लिट गरेको थिएँ नि त। अनि मलाई मिसनले के अरे मिसनले इन्ड्राइभले फेरि अर्को एउटा मिसन दिएको छ है। अनि यो मिसनमा चाहिँ हाम्रो 650 650 को बोनस आउनेवाला छ। अनि मैले चाहिँ कति 52 राइड कम्प्लिट गर्नुपर्छ क्या, 52 हो कि 55 राइड। अब सकिँदैन जस्तो लागिरहेको छ, तर हेरौँ के हुन्छ होइन। सकेसम्म चाहिँ म कम्प्लिट गर्ने कोसिस गर्छु। आजको चाहिँ मेन मोटिभ हुने भने चाहिँ त्यो छ। अनि फर्स्ट राइड चाहिँ हाम्रो आइसक्यो। फर्स्ट राइड चाहिँ हाम्रो कहाँको आएको छ भन्दाखेरि उता मिल्की वे स्कुलको आएको छ। राइडको प्राइस चाहिँ 90 रुपिस।
के नाम लेखेको छ भन्नु न।
तिम्रो नाम लेखाएको छ भने तिमी एक्लै जाने हो? लक्ष्मी
ए मेरो मम्मीको नाम
नचढ, तिमी नचढ, नाइ चढ्नुहुन्न।
चर्छु चर्छु मेरो मम्मी
ल बस, अब तिमीलाई मात्र लिएर जान्छु म त्यसो भए। तिमीलाई मात्र लिएर जाने हो, तिमीलाई मात्र लिएर जाने हो।
नराम्रो।
कहाँ हुन्छ म फेरि?
ममु त्यहाँ मुनि हुनुहुन्छ, बाटो देखाउँछु।
अँ पर्दैन, मम्मीलाई यहीँ बोलाऊ।
मम्मी आउँदै हुनुहुन्छ होला।
ल हाम्रो नानीहरू हुनुहुँदो रहेछ फर्स्ट राइडमा चाहिँ यहाँ। अनि हजुर अँ त्यो यतैबाट जानु पख है त, अहिले म एकछिनमा तिमीलाई डर लगाइदिन्छु। ल चल्दैछ। तिम्रो मम्मी नभइदिए चाहिँ म तिमीलाई तर्साइदिन्थेँ, तिम्रो मम्मी भएर मात्रै हो। हान्दै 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 हान्दै। ल बिस्तारै जानु त,
आयो।
बिस्तारै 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 उफ्रिनुहुन्न। हजुर उहाँबाट ए हस् thank you हुन्छ। ल बाई बाई। यसमै आउँछ तिमी। सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ अर्को एउटा राइड आइसक्यो मलाई यहाँ। सो यार म लोकेसनमा त आइपुगेँ। यो राइडमा चाहिँ हामी जानुपर्ने चाहिँ उता महालक्ष्मी छ क्या। यहाँबाट भित्र जस्तो देखाइरहेछ, एउटा गेट रहेछ नि। दिदी 180। हस् thank you. ल चल्दिस भाइ, बस्दा हुन्छ, बस्दा हुन्छ। ओहो भाइ त बब्बाल उफ्रियो त यार। ल चल्दिस, ल बिस्तारै झर। ए साँच्ची लोकेसन अर्कै थियो नि त है, त्यही भएर। ल राम्रोसँग इक्जाम देऊ है त। ल पैसा भइसक्यो, जाऊ। सो ल एउटा मिठो राइड आएछ है, जानु पनि चाहिँ नजिक छ तर ट्राफिक जाम भएर चाहिँ अलिकति म्यामले हाई रेट हान्नु भएको रहेछ। जावलाखेल चोक छ क्या, 3 किलोमिटर मात्रै, अनि राइडको प्राइस चाहिँ हाम्रो 120 रुपिस छ क्या। बस क्यान्सल नहोस् त्यही हो। खोइ यार म्यामलाई कुरेको 5 मिनट भइसक्यो, म्याम नै आउँदैन नि त। यस्तो झ्याउ नि, म त झन् यहीँ हुनुहुन्छ होला, झ्यापझुप पुऱ्याइदिएर गइहालौँ भनेर भनेको, राइड पनि स्टार्ट हान्दिउँ न त, आउँदै हुनुहुन्छ भने तपाईँ हो। ल हाम्रो म्याम आउनुभयो। जावलाखेल चोक होइन त, ल बस्नु। अनि यो लोकेसन चाहिँ यहाँको किन हाल्नु भएको?
यहाँ उता चाहिँ थाहा भएन।
ए ल ठिक छ। ए गाडी जानिदिनु पऱ्यो भने। सब मन्दिरहरू बनाउँदै रहेछ यार, सबै मन्दिरहरू बनाउँदै रहेछ भनेको।
हजुर
दामी छ नि भित्र त, जानु भएको छ? दामी छ नि भित्र त, जानु भएको छ भनेको। ल किन नगएको त? ए हो ल। भेनस रे भेनस के छिन् ल, चेन्ज छैन? हस् thank you. So boys एउटा राइड कम्प्लिट गरेपछि मलाई फेरि एउटा राइड आइसक्यो है। ल के भन्यो होला, भने मतलब एउटा राइड थियो कम्प्लिट गरियो, अनि अहिले चाहिँ फेरि एउटा राइड आइछ। जानुपर्ने चाहिँ उता चाबेल छ यार, चाबेल होइन, चाबेलभन्दा अलिक तल नै हो, के कोरियन ऊ पो छ। अनि लोकेसन त मलाई यहाँ भित्रको दिनुभएछ, ऊ यो गर्ल्स होस्टेलको मान्छे पो कता छन् त? ओइ माटन कस्तो। हजुर बस्नु।
के हो? बस्नु। गयो क्या हो दिमाग तपाईँको त? किन फोन गर्नु? क्लास जाँदै गरेको नि यहाँ। एकैछिनमा आइहालेँ, पानी पऱ्यो अनि आइहालेको।
लोकेसन त यहीँको हाल्नु भएको रहेछ।
ए अँ यहीँ हो।
हस् बिस्तारै जानु न।
Thank you.
हस् thank you. हुन्छ हुन्छ। सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो। म्यामले चाहिँ अगाडि नै क्युआर गरिदिइसक्नु भएको थियो। अब चाहिँ एउटा घरको राइड हेर्नुपर्छ यार, म उता जानुपर्छ। हजुर त्यहाँ काम सकेर अनि चाहिँ घर जानुपर्छ क्या, त्यही भएर पनि पहिला चाहिँ ए पहिला अरे अब सिधै घर जाउँ, अनि बाटोमा यसो राइड आयो भने म उठाउँछु ल। ए ए
ल हस् त है।
हस् धन्यवाद हुन्छ। सो हाम्रो एउटा यो छोटो मिठो राइड आएको थियो है, यो पनि मैले कम्प्लिट गरियो। अब चाहिँ मेरो यहाँ सो बोइज म चाहिँ अहिले यता जम्मु डाँडा साइडतिर छु, जोरपाटी है। अब त्यहाँ एकचोटि निकेश्वर साइडमा जाउँ, भक्तपुर, त्यहाँनिर सानो काम छ। त्यसपछि म घर उता भक्तपुरमै खाना खान जान्छु। अनि त्यसपछि एकछिन यसो बसेर आजको हाम्रो यो टार्गेट पनि यसो कम्प्लिट गर्न सकिन्छ कि भनेर चाहिँ निस्किनुपर्छ। ल अब चाहिँ सिधै चल्दैम छोरो फरार निकोसेरा भक्तपुरतिर।
Come and fly away with me. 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 Don't you be afraid, everything will change. You and I, jumping off the edge. They say dreamers never die. So come and fly, come and fly, come and fly away with me. We're rising, we're falling, we'll make it through. We're climbing, we're soaring, 1,000 views. Somewhere by the emerald sea, where the moon and water meet. Somewhere close to harmony, when the world is sound asleep. Something's gonna bring the change. Journeys we are meant to take. Something at the edge of space, calling us to fly away. Don't you be afraid, everything will change. You and I, jumping off the edge.
so boys यार भर्खरै काम चाहिँ सकिएको अवस्था है।
They say dreamers.
म चाहिँ अहिले त बोर्डेमा छु। अब घर जान आँटेको, भोक लागेको जस्तो लाग्यो, त्यही भएर दुइटा केरा हानिदिन आँटेको। अनि त्यसो जानु पऱ्यो। काली छु त्यहाँ छु, काली चाहिँ यहाँ चाहिँ अब दुइटा कुरा बताउँ अनि त्यसो चलिदिनु पर्छ। ल ल केरा सेरा खाइयो, क्या भोक लागेको जस्तो भइदिरहेको, अनि त्यही भएर हानिदिएको। फेरि बाहिर मलाई त्यो अरू चाहिँ खानु मन लाग्दैन। सकेसम्म चाहिँ फास्टफुडहरू चाहिँ अभोइड गर्ने क्या। अब कहिलेकाहीँ क्रेभिङ हुन्छ, फास्टफुड भनेको तपाईँको अलिकति टेस्टी तर अनहेल्दी हो नि त। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ त्यस्तो कुराहरू चाहिँ नखाने। यस्तै अब फ्रुट्सहरू होइन, मैले बाहिर खाने भनेको त्यही मलाई मनपर्ने भनेको चाहिँ तपाईँको पाइनएप्पल, अनि त्यसपछि पपाया अलिअलि मनपर्छ। मेन चाहिँ बनाना हो यार। केरा चाहिँ माटो नि अलिकति टेस्टी र पाकेको हुनु पऱ्यो, जस्तो नि मनपर्छ हौ। पाकेको चाहिँ हुनु पऱ्यो, फेरि काँचो चाहिँ खाइँदैन। ल चल्दिस, अब घरतिर गएर भेट्नु पर्ला यार। घरतिर नि खोइ के हुन्छ कसो हुन्छ एकचोटि हेरौँ अनि। सो ल यार म चाहिँ अहिले यता के अरे घरतिरको तल्लो बाटो आइपुगेँ है। यसो माथितिर हेर्दाखेरि त पानी पो पर्ला जस्तो छ त यार आज त। हेर्नु न मौसम, यसो हेर्दाखेरि चाहिँ एक राउन्ड हान्दाखेरि चाहिँ आज पानी पर्छ जस्तो चाहिँ लागिरहेको छ मलाई। अब खोइ के हुन्छ यार, पानी पऱ्यो भने फेरि राइडमा निस्किनै पाउँदैन, गाह्रो त्यहाँ छ फेरि। आ पानी पऱ्यो भने नगरकोटतिर घुम्न गइदिने हो नभए होइन।
राइड पो हान्न पाइँदैन त, पानीमा भिजी भिजी राइड के अरे नगरकोटतिर घुम्न गइदिने हो नि त। हाम्रो कालीभन्दा अगाडि मेरो अर्को एउटा एनएस थियो नि त, अनि त्यसपछि त्यो एनएसमा त यति धेरै जान्थ्यो हामी नगरकोट, आमामा नगरकोट पाइलट बाबा डुलेरै ध्वस्तै पार्दै नि पैसा र ऊ त यार जवानी त। अय्या ऊ इँटा, ल इँटा भट्टा भन्ने चाहिँ यस्तो हुन्छ है, यो सब माटोहरू खन खान के अरे मुस्ने, अनि त्यसपछि चट्ट लाएर उयो यस्तो इँटा बनाउने। ओहो हिलो त बबालै रहेछ यार। माटो मुछ्ने यस्तो बनाउने चट्ट लाएर, अनि त्यसपछि यसमा पोल्ने, अनि त्यसपछि यस्तो बनाउने क्या। सो अब चाहिँ म घर आइपुगिसकेँ है। अब घरमा खै चलपल त खै खासै छैन होला, अब खाना खाने मात्रै हो। अब सिधै हजुरहरूलाई म अब नेक्स्ट अपडेट के हुन्छ त्यो दिन्छु नि। अब राइडतिर निस्किन्छु कि आज अब पानी पनि पर्छ जस्तो लागिरहेछ। सो ल परिस्थिति चाहिँ अहिले यस्तो भयो है। म चाहिँ भर्खरै यहाँ घर आइपुगेको, खाना नि खाएको छैन यार, पानी चाहिँ पर्ला जस्तो छ। पानी पऱ्यो भने चाहिँ राइडतिर निस्किनु पाइँदैन, त्यही हो यार गाह्रो। सो ल घरमा चाहिँ खाना यस्तो यस्तो भयो है। यहाँ खसी हो कि के हो यो, खसी नै हो के अरे, खसी रहेछ, करेला, राइस, अनि त्यसपछि काँक्रो, कुकुम्बर भन्छ कि के भन्छ, अचार पनि हानिदिएको छु। सो बोइज म चाहिँ भर्खरै घरबाट निस्केको अवस्था है। ल जम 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 जम, तर पानी परिरहेछ यार, गाह्रो पानी परिरहेछ, पानी छिटाउनु चाहिँ थालिरहेछ। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ कति बज्यो भन्दाखेरि के अरे 4 कति भन्छ नेपालीमा, 45 46 4:46 भएको छ है। अनि त्यसपछि म चाहिँ अब यसो ड्राइभ राइटतिर, अनि त्यसपछि अब त्यही गर्दा गर्दै चलपलतिर निस्किसकेँ, तर पानी पर्छ जस्तो लागिरहेछ यार। सो बोइज यार एउटा राइड त आयो, एकैछिन वेट गरेपछि जानुपर्ने चाहिँ उता रेडियो नेपाल रे, उता के अरे उस साइड क्या के भन्छ अरे नयाँ बानेश्वर। अनि राइडको प्राइस चाहिँ हाम्रो 180 रुपिज। कहाँ हुनुहुन्छ त यार हजुर? ए ल हुन्छ हुन्छ। सो हाम्रो प्यासेन्जरलाई भर्खरै कल गरेको, एकैछिन 2 मिनट भन्नुभयो, अब उतै गएर भेटौँ। सिनेमेटिक सर्ट सुरु।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause let's start over.
कस्तो जाम त हो, ए आमा हो। Scan? Okay thank you. So हाम्रो यो राइड चाहिँ कम्प्लिट भयो यार। आमा बाटोमा पानी कति के अरे कस्तो पऱ्यो नि होइन, तर परिसकेको रहेछ। चेन किन भएको यार? ए यो पछाडिको ऊ हटाउनु पऱ्यो क्या, अब चाहिँ ए राख्नु पऱ्यो क्या मडगाड। हेर्नु त यहाँ धुलो, आमामामा हिलो त बाइक त धोजु भएछ यार, सबतिर हिल्लै हिलो लागेछ हौ। यहाँ पछाडि हेर्नु न आमा चेनमा त्यस्तै हाम्रो काली आज लास्टै फोहोर हुनुभयो। ल एकछिन यसो राइड हानौँ अनि घर जाउँ यार। सो गाइज मलाई फेरि एउटा यो सिनामङ्गल साइडको यो पेप्सीकोला साइडको राइड आइसक्यो है। अनि अहिले पानी परेर यार राइड डबल पो गरेको रहेछ प्राइस त। हेर्नु न यहाँ अहिले 225 रुपिस छ, खासमा चाहिँ यसको त्यही 150 140 जति आउँथ्यो होइन। पानी परेर होला पैसा त ठ्याक्कै डबल गर्दैछ। इनड्राइभले पनि जे होस् हेर्छ कहिले काहीँ चाहिँ, नहेर्ने बेलामा चाहिँ फेरि बब्बाले लुटिदिन्छ क्या होइन, गाह्रो छ। ल म चाहिँ यहाँ प्यासेन्जरलाई वेट गर्दैछु, कतिखेर पो आउनुहुन्छ अब।
हजुर
हजुर हो,
नेक्सस इन्टरनेसनल। यही यही।
ल बस्दा हुन्छ हुन्छ हुन्छ।
ओहो।
यो कहाँनिर पर्छ? पेप्सी कोलाबाट तल हो?
अँ,
ए
उता सनसिटी जाने बाटोमा।
ए ए
त्यो लोकेसनमा आएकै देखाएन, म त माथि नै बसिरहेको।
ए ए
अँ, यहीँ यही यहीँनिर।
ए यता भित्रको रहेछ अनि त्यही भएर अहिलेदेखि मलाई घुमाएको रहेछ क्या। ओ यहाँ भित्रको रहेछ क्या लोकेसन चाहिँ।
यता यता। के भएर
त्यो हुन्छ।
हेर्नु त।
हजुर हस्, thank you sir, आइसक्यो। हुन्छ हस्।
Thank you.
सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। यो राइडमा चाहिँ डबल प्राइस आयो यार, यो पानी परेर गर्दाखेरि के अरे प्राइस डबल गर्दो रहेछ क्या, अनि त्यही भएर ठिकै छ। चेन्ज पकेटहरू नि खराब हुन्छ नि त बाइकको। सो बोइज अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ 6:30 हुन आँट्यो है। पानी परिरहेको छ यार फेरि अहिले। अब पानी परेन भने चाहिँ राइड हानौँ, नत्र चाहिँ पानी पऱ्यो भने चाहिँ घर जानुपर्छ ल, किनभने पानीमा रुचेर रुचेर काम चाहिँ गर्नुहुन्न। मैले रेनकोट बोकेको छैन, रेनकोट पनि एउटा राम्रो खालको लिनुपर्ने छ। रेनकोट लाएर पनि मान्छेहरू राइड त हान्दैनन् क्या, मान्छेहरूलाई ओढ्नै अल्छी लाग्छ। अहिले चाहिँ यसो राइड हेर्दैछु, अब पानी ठुलो पऱ्यो भने चाहिँ घरतिर फरार छोरो, अनि पानी परेन भने चाहिँ एकैछिन 8-9 बजीसम्म राइड हान्नुपर्छ। सो ल अहिले डबल रेट आइरहेछ नि त, हाई रेट डबल पैसा, अनि त्यही भएर चाहिँ मैले त्यस्तै त्यस्तै राइडहरू मात्र कुर्दै बसिरहेको थिएँ। एकैछिन टाइम चाहिँ लाग्यो। यो राइड पनि डबलकै छ होइन, जानुपर्ने चाहिँ हामी रेडिएसन होटेल उता लाजिमपाट। अनि राइडको प्राइस चाहिँ कति छ यहाँ हेर्नु है त, 295 रुपिस क्या। मैले त्यही भएर एकछिन चाहिँ वेटै गरेँ क्या, किन भन्दाखेरि डबल रेट आइरहेछ नि त, त्यही भएर चाहिँ मैले एकछिन वेट गरेको। कहाँनिर हुनुहुन्छ त सर चाहिँ? पिज्जा वर्ल्ड अगाडि आउनु भन्नुभयो, म त त्यहीँ अगाडि बसिरहेको क्या। अनि ठ्याक्कै रेडिएसन होटलमै हो।
होटलमा बिस्तारै जाउँ है, पानी त नपर्ला नि, पानी त नपर्ला नि।
ल हुन्छ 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 हजुर। अब त नपर्ला कि, त्यही पानी परेर यहाँ तनाव भएको थियो। यो फेरि पिज्जा वर्ल्डको त्यो गुगलमा हालेकै रहन्छ क्या लोकेसनै, मैले गुगलमा टाइप गरेको म्यापमा देखाउँदै देखाएन। ए बाटो त सबै हिलै हिलो छ हौ, बाटो त सबै हिलै हिलो छ भने।
हजुर यहाँ त अलिक कम होला।
अँ यहाँ त अलिक कम छ, अब एयरपोर्ट साइडमा चाहिँ अलिकति हुन्छ। के ट्राफिकै छैन क्या हो? ट्राफिक नै छैन क्या हो? खोइ त ट्राफिक भने चाहिने ठाउँमा त ट्राफिक हुँदैन ल, यस्तो ठाउँमा ट्राफिक छैन एउटा पनि, खोइ त ट्राफिक।
ल ल
फाइनल्ली फाइनली पुगियो ल,
हजुर
फाइनली पुगियो। पानीले यस्तो जाम गराइदिएको थियो नि, पानीले यस्तो बिजोग गराइदियो नि एकछिन त भने नि। अब सबैजना घर जान थाल्यो नि त पानी पऱ्यो भनेर, भित्र जानु मिल्दैन होला है।
ल त्यसै राखिदिनुहोस्।
हो यतै र ल
ठिक छ
म्यामले फोन उठाइसेन एकचोटि, एकछिन टाइम मिल्छ भने कृष्ण दाले त्यहाँ काठमाडौँ सप्लाईमा रक्सी पूजा लिइराख्नु मिल्छ भनेर
भाइ, धन्यवाद है।
हस्, thank you sir. हुन्छ हस्।
सोधिहाल्नु, नत्र उता बन्द होला।
ल यार यो राइडमा चाहिँ हामीले 300 इन्कम। आज पानी परेछ नि त, अनि त्यही भएर डबल रेट छ क्या। ल चल्दिउँ अब एकैछिन, अब एक दुई राइड हानेर जानुपर्छ एकछिन।
हजुर
खालि हो। ए
खाली त हो, कहाँ जानुपर्ने हजुर?
यो नरदेवी मन्दिर
नरदेवी मन्दिर भने कहाँनिर पर्यो?
क्षेत्रपाटीभन्दा तल।
हजुरलाई थाहा छ?
अँ
हुन्छ नभए त हजुर बस्दा हुन्छ।
क्षेत्रपाटी ठमेलबाट क्षेत्रपाटी थाहा छ नि तपाईँलाई होइन?
अँ थाहा त छ, तर फेरि अलिक कन्फ्युज हुन्छ क्या म, त्यही भएर चाहिँ हजुरलाई।
ए ल ल ल, कति हो यहाँसम्मको?
हजुर
कति चार्ज कति छ?
ए हजुर गइरहनुहुन्छ?
अँ गइरहेको छ।
हुन्छ जति त्यति नै दिन्न, त्यस्तो केही भन्नु। मलाई चाहिँ फेरि अफलाइन गर्न आउँदैन क्या, मलाई चाहिँ फेरि अफलाइन गर्न आउँदैन क्या, म अनलाइन मात्र गर्छु क्या।
अँ ए
त्यो बढी घटी हुन्छ अनि त्यो भएर मलाई अलिक अप्ठ्यारो लाग्छ क्या मान्छेहरूलाई भन्नलाई नै। ठमेल एरिया सुरु भयो अब यहाँबाट चाहिँ। ए हामी यताबाटै हो? ए म त सोध्नै बिर्सिरहेको। अब सुरु भयो यहाँनिर चलपल, अब यहाँनिर सुरु भयो भने
यहाँ जाम छैन, यहाँ फेरि गाडी रोकेर त्यो गरिरहेको जाम
टिट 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 टिट।
जाम हुँदैन कि यहाँनिर।
अँ यस्तै यस्तै सामानहरू झार्छन्, कहिले के गर्छन्। बियरै बियर छ हो। ठमेल भने ठमेल हो क्या। अब राइट है।
राइट, यहाँनिर रोक्नु।
Single tree. ए हुन्छ त हजुर।
250 कटाउनु न, 250 कटाउनु न।
ए हो सर, लिनुहोस् त 250 भन्नुभयो है।
अँ ओके welcome.
हस् thank sir. हुन्छ हस्। ल यार सो बोइज एकैछिन ल, अर्को एउटा राइड आएछ यहाँनिर, अलि म एकछिनमा भन्छु तपाईँहरूलाई। यो राइडमा मलाई यार कस्तो फाइदा भयो नि थाहा छ केटा हो। आमा अफलाइन राइड गऱ्यो भने त कस्तो फाइदा हुँदो रहेछ त आज थाहा पाइनँ मैले, तर जहिले त्यस्तो हुन्छ भन्ने हुँदैन नि त। सरले त मलाई त के अरे 250 दिनु भइरहेको क्या, बढीमा 100 रुपियाँ आउँथ्यो होइन, तर 250 दिइरहेको क्या। ल ठिक छ, एकैछिन ल मलाई यहाँ एउटा राइड आएको छ क्या, लोकेसनै उल्टो रहेछ यार। अनि यो राइडमा जानुपर्ने चाहिँ हामी उता सिङ्गल ट्री छ है, राइडको प्राइस चाहिँ 100 के अरे 65 रुपिस छ। तर एकैछिन यहाँ घुम्या घुमे गरेँ यार म, गोप्रोमा चार्ज पनि सकिसक्यो, अब उताको रेकर्ड हुन्छ कि हुँदैन चाहिँ थाहा छैन ल मलाई। राइड चाहिँ यहाँबाट बुक गर्नुभएको छ, मान्छे चाहिँ कता जानुभएको त? राइड त यहाँबाट बुक गर्नुभएको छ त
होइन, त्यहीँ बसेर बुक गरेँ हो म, अलि हिँड्न मन लाग्ने भनेर।
हो र। सिङ्गल ट्री कहाँ माथि नै जाने हो? हो जाने पो कहाँबाट, त्यता सिधै जान्छ कि?
बस्नु
हुन्छ हुन्छ, कता यताबाट जाने हो? तपाईँलाई लोकेसन थाहा छ, बाटो थाहा छ र सर्टकट यता मुनिबाट?
यतैबाट जानु।
अनलाइन गरिदिने हो र? ए क्या छ, के छैन ल। 300 400 5। हस् thank you. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो सिङ्गल ट्रीको है। म चाहिँ अहिले अलि माथि डाँडातिर छु क्या यार, अनि त्यही भएर चाहिँ तलतिर जाउँ। सिङ्गल ट्री यहीँ माथि रहेछ, घुम्न जाने कि जस्तो लागिरहेछ, तर आज फेरि बौद्धमा उता मेला पनि लागिरहेछ, अनि त्यहाँ पनि जानु मन छ क्या मलाई। के गरौँ के गरौँ भयो क्या, के गरौँ के गरौँ भयो। अब एकछिन यसो बौद्धको राइड हेर्नु पर्ला, अनि त्यसपछि भएन भने बिस्तारै बौद्धतिर जानुपर्छ। मेला छ अरे आज खै के को, यसो हेर्न जाउँ न हामी पनि। कस्तो राम्रो देखिँदो रहेछ हौ है।
हजुर राम्रो छ, रुखहरू सबै हरियाली छ।
अझ उज्यालो हुनुपर्ने, अझै उज्यालो हुनुपर्ने।
A few moments later.
City square, ए यो पो मन्दिर रहेछ त। म चाहिँ कुन मन्दिर? Left right left, ए ल बिस्तारै जाउँ। 150 छ एकैछिन ल। चेन्ज छ छैन भने मैले गरिदिएँ ल। यस्तो
भइसक्यो। 100 रुपियाँ दिनु न,
हजुर,
100 दिनु न।
ए ल ल ल हस् thank you. हुन्छ। सो बोइज, भर्खरैको यो राइड चाहिँ मैले उता के अरे सरी बालाजु साइडबाट ल्याएको थिएँ है, बालाजुभन्दा अलिकति नजिकै हो। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 150 रुपिस थियो। अगाडि मैले रेकर्ड गर्न चाहिँ पाएन, अहिले कपन हाइटतिर छु यार। अब चाहिँ घरतिर फरार हुनु पऱ्यो। यसो घरतिरको राइड यसो आयो भने चाहिँ म एक्सेप्ट गर्छु, नत्र चाहिँ अलिक बढी नै टाइम भइसक्यो क्या, अनि त्यही भएर चाहिँ घरतिर चल्दिउँ। टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 9:20 भइसक्यो यार। त्यत्तिकै हावा तल डुल्दा डुल्दैमा कतिखेर टाइम गयो थाहा नै भएन। ल अब एकैछिन अब राइड आयो भने राइड एक्सेप्ट गरेर भेट्छु, नभए के अपडेट हुन्छ होइन। आजको चलपलमा चाहिँ अब यति नै होला जस्तो छ। इस सिनारियो चाहिँ यस्तो यस्तो देखिन्छ, के गर्नु, यो रमाइलो छ यार। ल यार, नाइटको चाहिँ डाइट यही भयो आज। अब राइड स्टप भइसक्यो है। सो बोइज यार, भर्खरै यसो डाइट साइड हानियो है। अय्या यहाँ अब घरतिर के गरौँ कसो गरौँ हुन्छ नि त, अनि त्यही भएर बरु यस भोक त लागेको थिएन, त्यही पनि राति फेरि भोक लाग्दिन्छ क्या। अस्ति म एकचोटि राति हुँदो उहाँ के अरे यो के भन्छ अरे स्ट्रिटको मोमो खानधरि पुगेको छ क्या, अनि त्यही भएर चाहिँ यसो डाइट हानिदिएको अवस्था। अनि हाम्रो चाहिँ अब आजको लागि चाहिँ अब राइड स्टप हो है, अब चाहिँ घरतिर चल्दियौँ। अनि त्यसपछि आजको टोटल इन्कम अनलाइनको भन्नुभयो भने चाहिँ तपाईँको यतापट्टि साइडमा देख्न सक्नुहुन्छ 1500 कि 1600 समथिङ छ है। अनि त्यो मध्ये मैले 250 अनि त्यसपछि 100 अनि कति गरेको थिएँ यार, त्यही दुइटै होला सायद। 350 भनेपछि टोटल इन्कम भनेको आज हाम्रो त्यही 2200 2300 2400 जति भएको रहेछ होइन। अब 2300 2400मा चाहिँ अनि त्यसपछि अब फ्युल चाहिँ तपाईँको 400को जति गयो होला, अलिकति एभरेज चाहिँ अलिकति कमै दिन्छ यो बाइकले। अनि त्यसपछि चाहिँ अब अरू खर्च भन्नुहुन्छ भन्दाखेरि मैले बाहिर खाजाहरू ह्यान त्यान खाँदाखेरि तपाईँको त्यही 200 जति, आज धेरै बाहिर खाएन, अनि त्यही भएर 200 जति खर्च भयो होला। खाना खान घरै गएको थिएँ नि त। अनि सबै कटाएर चाहिँ अब तपाईँको के अरे प्रफिट त नभनौँ, अब बाइकको चाहिँ अलिकति मैले हेरेको छैन, जे होस् अब सबै कटाएर बचेको भनेको चाहिँ तपाईँको 1800 चाहिँ बचेको छ। आज खासै राइड त हान्न पाएन, जे होस् डबल राइड आएर चाहिँ अलिकति सजिलो भयो क्या, डबल प्राइस आएर। अनि अहिले चाहिँ म यता अब जोरपाटी ओह्रालोतिर छु है, घरतिर जाँदैछु, घर होइन यता थलीमा चाहिँ भक्तपुर त जानु। अनि आजलाई अब यति नै भ्लग इन्ड गर्नु पऱ्यो, बिचमा अब के आउला रे यार। ल अब घर जान्छु है, यो भ्लग एडिट गर्छु होला सायद। अनि त्यसपछि अब तपाईँहरूलाई भोलि बिहान फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई good night, good bye, sayonara है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.